गुड मर्निङ, नमस्ते। अब आज चाहिँ घरमा पूजा गर्छ, लामाहरू आउनु हुँदैछ। अन्त अब यहाँ अब आएर पूजा गर्नुहुन्छ। दर्शन गर्नुहोस् तपाईँहरू पनि। ओम बज्र गुरु पेमा सिद्धि हुँ रे। लु त, यहाँ लामाहरू आउनुहुन्छ, अब सबै मिलाउँदैछ। माथिको मौसम कस्तो छ तपाईँलाई देखाइदिने छु है। अब आज पनि त्यस्तै रहेछ, धम्म रहेछ, तर यत्तिकै ठिकै छ। पानी परेन भने त ठिकै नै भनौँ। अब के गर्नु, अब यस्तै छ। अब यस्तो तल अब आन्टीहरूले पनि, तल आन्टी छोरीहरूले मिलाउँदैछ तल किचनतिर के के कामहरू। अब त्यहाँ गएर हेर्नु पर्यो अब। अन्त तल मिलाउँदै होला। गुड मर्निङ सोना।
Good morning.
Good morning आमा।
Good morning.
चिया। ल त, चिया खानुपर्छ अब। ल त, अब चिया खानु पर्यो म चाहिँ। हवस् त, लिएँ। हवस् त, अब चिया लिइहाल्नु पर्यो। अब यहाँ अलिअलि यताउति काम गरिसकाउनु पर्यो। हवस् त, हेर्दै गर्नु होला मेरो भिडियो। यो पर्कको बनाउने, अन्त यो चिकन, मसरुम, यो तिनवटा छ। लागि खाजा बनाइदिँदैछ यो।
यता हो त्यो।
सुक्खा रोटी फाले बनाइदिँदैछ।
अर्को नयाँ ल्याइरहेछ।
प्लेन एकदम सादा। तेलको चाहिँ बेसी खाँदैन कि, अन्त यस्तो उनीहरूको लागि चाहिँ यो रोटी बनाइदिँदैछ।
एउटा पेलामा घिउ हाल्नुपर्छ।
आउनुभयो अघि नै, अन्त अब खाजा खुवाउनु। हो, यहाँ अब बनाउँदैछ सबै। भित्र चाहिँ हाम्रो हेड लामा, लामा पढ्नुहुँदैछ। मिलाइसकेको छैन अहिले।
ओ, अहिले यहाँ माथि एकछिन धुपहरू जलाउनलाई दाउरा काट्नु गएको थिएँ कि माथि सिलिङतिर दाउरा खोज्नु, ढाड सर्केर के हुरुक्कै भयो। अन्त अहिले अब फेरि ज्वाइँलाई डक्टर हो एकदम, उता न्युरोलोजिस्टको जान्छ अरे कि, उसलाई फोन गरेर भनेको। अन्त म त भक्कु एक्सर्साइज गरी बसेँ नि अहिले, नसा खुलिन्छ कि भने। एक्सर्साइज त गर्नै हुँदैन रहेछ, पुरा रेस्ट पो गर्नु अरे हो। त्यहाँदेखि अन्त अब दबाईहरू लेखेर पठाइदिँदैछ। दबाई खाएर हेरेर चाहिँ अन्त भोलिसम्म चाहिँ, भोलितिर चाहिँ अब इन्जेक्सनहरू के गर्नुपर्छ, तलै अब हस्पिटलै जानुपर्छ होला। फेरि आज यहाँ घरमा पूजा पनि गर्दैछ। हुरुक्क अलि सिँढी हिँड्दा पो हुरुक्कै हुन्छ एकैछिनमा। के भयो अब? पूजाहरू अब हुँदैछ भित्र उता त घरको पूजा। अब साह्रै भयो, अब रेस्ट गरेर सुत्नु भन्दैछ, सुत्नु पर्यो। अब मेरो भित्र पूजाहरूको भिडियो चाहिँ नातिनीलाई गर भन्नु पर्यो। हस् त।
པདྨ་འབྱུང་གནས་ཀོ་ར་པདྨ་འབྱུང་གནས་ལ་བསྐོར་བ་རྒྱལ་བ་རབ་འབྱམས་ཀྱི་དཀྱིལ་འཁོར་བསྐོར་བ་གཏེར་གྱི་དགོན་པ་ཁ་ཕྱེ་བ་དཔག་ཏུ་མེད་པ་གསེར་གང་བར་འགྱུར།
ཁྲུས་ཆབ་གསིལ་ཟས་རོལ་མོ་ལ་སོགས་པ་མཆོད་རྫས་རྣམས་དང་ཞིང་རྒྱ་ཆེ་བ་དང་། ཕར་ཁོང་ཚེ་དེ་ཞེས་སོགས་བྱེད་པར་གྱུར་ཅིག། ཨོཾ་ཨཱཿཧཱུྃ། བླ་མ་དགྱེས་ས།
ཁ་དོག་དྲི་ཆབ་འབུམ་གྱིས་བསྐོར། ཁྱེད་ལ་ཕྱག་འཚལ་མཆོད་པ་འབུལ། མི་ལ་ན་ཚ་མ་གཏོང་ཞིང་།
खै आज पूजामा पनि पुरा बस्नु पाएन यत्तिकै। अब अन्त ज्वाइँ आउनुभयो, न्युरोलोजिस्ट हो उहाँ चाहिँ, बिचरा तलदेखि मेन हस्पिटलदेखि ऊ आएर यता हेरिदियो। अनि त्यति साह्रो त होइन रहेछ, त्यो नसा तन्किएर के भएको रहेछ मेरो कि चेप्टेकोहरू यस्तोहरू त होइन रहेछ, तर पुरा फुल बेड रेस्ट गर्नुपर्ने रहेछ। दबाईहरू दिनुभयो हो। अन्त लामाको पनि बिहान खाना खाएकोहरू पनि नातिनीलाई जिम्मा दिएको थियो, बिहान खानाहरू खाएकोहरू भिडियो गर्नु है पुरा भएको थियो, ऊ त भुल्दैछ खानाहरू खाएको। अन्त अहिले लामा पऱ्यो, अन्त लामाहरू परेर खाजाहरू खाएर उहाँहरू पनि अन्त अब जानुभयो। मेरो चाहिँ त्यहाँ लुगा मात्रै राखेर छैन, अब छोरी, आन्टी, नातिनी, म मात्रै हो। छोरीको पनि छोरी बिचरा स्कुलदेखि आउँदै थियो, अब त्यो चाहिँ तल किचनको ड्युटी, अन्त यो पूजामा बस्नुपर्ने फेरि हो। हामी तिनजना, मेरो ठुलो नातिनी, आन्टी, म चाहिँ छैन, म चाहिँ मेरो चाहिँ लुगा राखेर गरेँ त्यहाँनिर हो। अन्त बोजू नातिनी बस्यो, बिचरा भिडियो गरिदिने पनि छैन, त्यो उनीहरू नातिनीलाई दिएको थियो, बिचरा त्यहीँ बसेर नि त्यो अलिअलि गरेछ। त्यति नै। अब आज त यस्तै भयो। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँहरूले यस्तो माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब रेस्ट गर्नु भन्दैछ। अब खै भिडियो अब हालेन भने पनि फेरि मेरो सबै छुटिहाल्दो रहेछ हो। पहिला निकै हुन्थ्यो, पछि फेरि एकखेप है के के हुँदाखेरि कतिजनाको त्यो उयो ढिलो भएर मैले पनि कमेन्टहरू गरेन होला हो। त्यो चेक गर्दै गर्नु चाहिँ सक्दिनँ कि, त्यो मेरोमै कमेन्ट आएकै चाहिँ त्यही गर्दा गर्दा राति 12-1 बजिहाल्छ हो तपाईँको। अब उनीहरूको सबै हेर्नु पर्यो, सबैको भिडियो हेर्दा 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 हेर्दाखेरि अन्त कमेन्ट गर्दाखेरि फेरि कसैको त फेरि डबल कमेन्ट हुन्छ भनेर फेरि चेक गर्नु पर्यो। अन्त त्यो कमेन्ट गरिसकेको छ छैन, त्यो डल्लै चेक गरेर त्यहाँनिर उनीहरूको भिडियोमा हेर्दै त्यो गरेर गर्दा टाइम पुरा लाग्दो रहेछ हो। अन्त म त्यो खालि कमेन्ट आएको चाहिँ मलाई सजिलो हुन्छ हेर्नु, अन्त उहाँहरूलाई म ब्याक कलहरू, ब्याक कमेन्टहरू गरिदिन्छु म त हो। अनि त्यो खोज्दै फेरि अरू जग्गा आएकोहरू त्यो गर्नु चाहिँ एकदम सक्दै सक्दैन रहेछ हो फेरि। अन्त फेरि तपाईँहरूलाई याद छ कि छैन, मेरो फेरि कति मैले लाइक गरेको छैन, मैले के अरे सब्सक्राइब गरेको छैन कि कति थुप्रो रहेछ, मैले सब्सक्राइब गरिसकेको रहेछ, मैले त सब्सक्राइबै गरेको थिएन हो। अन्त उहाँहरूको पनि फेरि अब त्यो आउँछ कोही बेला कि झलक्कै, अन्त मलाई कमेन्ट गर्दो रहेछ, अन्त मैले पनि अन्त कमेन्ट गरेर सब्सक्राइब गरौँ भन्छु, सब्सक्राइब त गरिसकेको हुँदो रहेछ मैले फेरि हो। अन्त फेरि मैले अब कसरी त्यहाँ उसलाई लेख्नु, म पनि नयाँ साथी भनेर यति सब्सक्राइब गर्यो भन्नु पनि सक्दिनँ हो। अन्त खालि कमेन्ट मात्रै गरेर पठाइदिन्छु म पनि अब हो। सब बहुत रहेछ त्यस्तो मैले सब्सक्राइब गरिसकेको, त्यो कसरी भएको नि मलाई त याद भएन त्यो त हो। तपाईँहरूलाई यसो याद भयो भने कमेन्टमा भनिदिनुहोस् है। हवस् त, उसो भए आजको लागि यति नै। अब फेरि सुत्नु पऱ्यो, रेस्ट गर्दै बस्दैछु।
फेरि अब भोलि अब कस्तो हुन्छ, अब अलिअलि भए पनि हालिदिँदै गर्नु पर्यो, न त फेरि मेरो भ्युवर्स फेरि घट्दो रहेछ। नातिनीलाई माथितिर यताउति कहीँ खिचेर ल्याइदे भन्दै भए पनि गर्नु पर्दो रहेछ। हस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हस् त, बाई।